सबैलाई हेरिरहनु भएको सबैलाई जसले हेर्नु भएको छ सबैलाई नमस्कार हैन। हिजो रातभरि अनेरो बसेर नेपालको क्रिकेट हेऱ्यो विश्वकपमा हैन। के हो भन्दा अब खेल्न ठिकै पनि खेलिरहेको थियो अब विदेशको टिमसित हैन। त्यस्तै हो, भने जस्तो सोचे जस्तो रन त लिएर आउन सकेन, एउटा हार्यो, रातभरि टिम हार्यो, रातभरि बसेर हेऱ्यो, तर पनि केही पनि छैन। मैदानमा उत्रेपछि हारजित अवश्य नै भइहाल्छ। जो मैदानमा उत्रिन्छ त्यसैले जित्ने हो, त्यसैले हार्ने हो हैन। खेलमा हारजित भन्ने कुरो भइहाल्छ, सामान्य कुरो। एउटा विश्वकपमा गएर एउटा नेपालको झन्डा चाहिँ विश्व सामु नेपालको झन्डा फहराइरहेको छ, समर्थकहरूको घुइँचो थियो, भिड थियो हैन। अब सबै कुरा त्यस्तो राम्रो थियो। अब फेरि अर्को गेमको लागि शुभकामना हैन। नेपाल हारोस्, नेपाल जितोस्, नेपालले कहिले पनि नजितोस्, नेपाललाई साथ समर्थन भने सधैँभरि साथ समर्थनै रहनेछ। एउटा कस्तो भन्दा आफ्नो आमा नराम्रो भयो भन्दैमा अरूको आमालाई यो मेरी आमा हो भन्ने कुरो त हुन्न नि त, होइन र? आफ्नै आमा नराम्रो हुनुहुन्छ भने यो अरूको आमालाई यो मेरी आमा हो भन्ने कुरो भएन। आफ्नो आमालाई नै कसरी हुन्छ राम्रो गराउनु पर्यो हो नि। हो त्यसरी नै नेपाललाई पनि, नेपाल टिम अब खराब छ, राम्रो प्रदर्शन गर्न सकेन, हारो भन्दैमा अब अर्को देशलाई यो टिम राम्रो छ यसलाई समर्थन गर्छु, यो नेपाल यस्तो छ उस्तो छ खेल्न सक्दैन भनेर नेपाल खेलाडीहरूको हौसलाहरू घटाउने चाहिँ झन् भएन होइन। बरु अब त्यसलाई कसरी हुन्छ नेपालको टिमलाई नै राम्रो बनाउने होइन, कुन तरिकाले हुन्छ हो त गर्ने हो नि त। त्यही भएर टिम नेपाललाई अर्को म्याचको लागि शुभकामना। फेरि अर्को हुने म्याचमा टिम नेपालले जितोस् है। एउटा विदेशको अरू देशको मैदानमा गएर उत्रिरहेको छ, त्यहाँका पिचका कुरा हुन्छन्, त्यहाँका खेलाडीको बलिङ गर्ने तरिकाहरू हुन्छन् होइन। नेपाली खेलाडीहरूले थोरै न कति नै पो अब विदेशी टिमसित गएर पहिले गएर म्याचहरू सिक्ने, कति म्याच खेलेका छन् र होइन। हो त्यस्तो कुरामा पनि हुन्छ। तर त्यो त अब नेपाल सरकारले नै अलि खेलाडीहरूको म्याच चाहिँ वर्षमा धेरै म्याच बार्नु पर्यो विदेशी खेलाडीसित, त्यसपछि कुरा हुन्छ। Thank you.